So hey, what's up everybody, it's me Setian Sports. So आज म फेरि आइसकेको छु आर्म रेस्लिङ रिलेटेड केही इम्पोर्टेन्ट एन्ड इन्ट्रेस्टिङ अपडेटको साथ। र त्योभन्दा पहिला मेक स्योर च्यानल नयाँ हुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। हामी 200 सब्सक्राइबरको एकदमै नजिक छु, so make sure to not forget to subscribe our channel. र हाम्रो आजको अपडेट पनि आर्म रेस्लिङ टुर्नामेन्ट रिलेटेड हुन गइरहेको छ र यो टुर्नामेन्ट चाहिँ एकदम छिटोभन्दा छिटो हुन गइरहेको छ। अनि यो टुर्नामेन्ट कहाँ हुन्छ, कहिले हुन्छ, आउने यसको बारेमा हामी कुरा गरौँ अब। सो सबैभन्दा पहिला चाहिँ तपाईँ यो पोस्ट हेर्नु र यो पढ्नु तलदेखि माथि होइन, अनि त्यसपछि चाहिँ म यसलाई डिटेलली ब्रिफली एक्सप्लेन गर्नेवाला छु। र यो टुर्नामेन्टको अर्गनाइजर हाम्रो नवलपुर आर्म रेस्लिङ टिम हो र यो टुर्नामेन्ट हाम्रो पश्चिममा गराउनु भएको उहाँले। सो एकदमै राम्रो कुरो हो, किनभने पश्चिममा आर्म रेस्लिङको क्रेज चाहिँ छ, तर आर्म रेस्लिङ यस्तो टुर्नामेन्टहरू यस्तो नलेज चाहिँ एकदम कम छ होइन। एकचोटि बर्दियामा मात्र त्यत्रो ठुलो भएको थियो र अस्ति रिसेन्टली नेपालगञ्जमा चाहिँ भएको थियो एकदमै ठुलो होइन। अहिलेसम्म यही दुइटा मात्रै ठुल्ठुलो इभेन्ट भएको छ पश्चिममा। So many many congratulation to Nawalpur Arm Wrestling team, किनभने उहाँले अब यस्तो टुर्नामेन्ट अब आउने दिनमा पनि यस्तो नै गराइराख्नु भयो भने चाहे त लोकल होस् कि ठुलो होस् होइन, यस्तो लोकल गराए पनि एउटा क्रेज चाहिँ एउटा हाइप बनिरहेको छ क्या, कन्टिन्युसली एउटा सिमल्टेनियसली बनिरहेको छ कि। ल यो टुर्नामेन्टको बारेमा अपडेटहरू छ, अब कुरा गरौँ। तपाईँले पोस्टहरू त सबै पढिसक्नुभयो होला होइन। यो टुर्नामेन्टमा के एउटा प्रोज एन्ड के एउटा कन्स छ त्यसको बारेमा पनि म कुरा गर्छु है। सबैभन्दा पहिला चाहिँ टुर्नामेन्टको डेटबाट कुरा गरौँ। यो टुर्नामेन्टको डेट चाहिँ हाम्रो 7th of असारबाट हुन गइरहेको छ। सो आज चाहिँ मैले यो भिडियो बनाइरहेको छु 30 जेठ 30बाट बनाइरहेको छु यो भिडियो। सो यो भिडियो तपाईँले अब कहिले हेर्नुहुन्छ थाहा भएन, बट यसको एक हप्तामा यो टुर्नामेन्ट हुन्छ, अर्गनाइज हुन्छ। बट ट्विस्ट के छ भन्दाखेरि यहाँ राम्रोसित क्लियरली लेखेको छ, note the date can be postponed भनेर भनेको छ। सो मेबी डेट पोस्टपोन्ड हुन सक्छ। अब त्यो पोस्टपोन्ड भयो भने कति दिनको लागि पोस्टपोन्ड हुन्छ, कति हप्ताको लागि पोस्टपोन्ड हुन्छ त्यो चाहिँ भन्न सकिँदैन, किनभने अब प्लेयर पनि धेरै टाढा टाढाबाट आएको हुन्छ र यस्तो टुर्नामेन्ट यो पहिले नै प्रिपेयर गरेर राख्नु पर्थ्यो होइन। यस्तो लोकल टुर्नामेन्टहरू त अब लोकल टुर्नामेन्ट त्यस्तो त लस सस त हुँदैन होइन, बट त्यही पनि पहिल्यैदेखि प्रिपेयर गर्नु पर्थ्यो, किनभने एकदम टाढा छ यो टुर्नामेन्ट अनि कोही अब टाढाबाट आयो भने चाहिँ त्यसलाई अलिकति प्रब्लम हुन्छ क्या त्यस्तो प्लेयरहरूलाई। सो यसमा चाहिँ अलिकति ध्यान दिनुपर्ने थियो र केही छैन, यदि डेट पोस्टपोन भएन भने चाहिँ अबको एक हप्ता टाइममै तपाईँको यो टुर्नामेन्टहरू भइसक्छ। सायद के थाहा डेट पोस्टपोन नहुन पनि सक्छ होला, किनभने मैले त हिजो अस्ति भर्खरै यो यसको अपडेटहरू थाहा पाएको हो। सो एकचोटि तपाईँ अर्गनाइजरसँग पनि कुरा गर्नु होला, म यहाँ डिस्क्रिप्सनमा लिङ्क दिइदिन्छु अर्गनाइजरको। अनि यहाँ तपाईँ फोटोमा पनि हेर्न सक्नुहुन्छ, हाम्रो यो टिकटकको उताको पेज हो र उहाँलाई पनि तपाईँले सिधै टिकटकमा मेसेज गर्न सक्नुहुन्छ है। अनि यहाँ कन्ट्याक्ट नम्बर पनि दिनुभएको रहेछ है, यहाँ कन्ट्याक्ट भनेर देख्नु भएको, यहाँ वाट्सएप या फेरि कल गर्दै जानुहुन्छ तपाईँले। सो आउनुहोस् अब यसको रजिस्ट्रेसन प्रोसेसको कुरा गरौँ। यसलाई रजिस्टर गर्न छ भने तपाईँले सिम्पल उहाँलाई टिकटकमा मेसेज गर्नु या नत्र यो कन्ट्याक्ट नम्बर लेखेको छ नि यो कन्ट्याक्टमा कल गर्नु या फेरि उतालाई वाट्सएप गर्नु। सो टिकटक र वाट्सएप र कलमा तपाईँ जे तपाईँलाई सजिलो लाग्छ त्यही गर्नु है। अनि उहाँलाई नै तपाईँले पेमेन्ट दिने अनि क्वेसनहरू क्वाइरिजहरू गर्नु पऱ्यो सबै उहाँलाई नै तपाईँले गर्ने हो। त्यसै गरी यो टुर्नामेन्टको एन्ट्री फिस चाहिँ मात्र 300 रुपियाँ हुन गइरहेको छ र यो क्युआरमा तपाईँले पेमेन्ट गरिदिने हो 300 रुपियाँ। अनि स्क्रिनसटहरू के के हो होइन, उहाँलाई नि यो नवलपुर आर्म रेस्लिङलाई नै तपाईँले सेन्ड गरिदिनु हो उहाँको कन्ट्याक्ट या फेरि टिकटकमा। र यसको क्यास प्राइसको कुरा गरौँ, अब 300 रुपियाँ एन्ट्री फी तिरेपछि होइन, अब क्यास प्राइस यसको के के रहेको छ कुरा गरौँ है। सो फर्स्टलाई यहाँ लेखेको छ 2000 रुपिस र सेकेन्डलाई लेखेको छ यहाँ 1000 रुपिस र थर्ड प्राइसलाई भनेको छ यहाँ 500 रुपिस। सो 300 रुपियाँ पे गरेर तपाईँले यतिको प्राइस पनि पाइरहनु भएको छ। सो एकदम राम्रो हो, एकदमै राम्रो हो होइन। अब तपाईँलाई लाग्छ जम्मा 2500 दिएको छ, ब्रो नेपाल हो, नेपालमा आर्म रेस्लिङको लेभल कति सानो छ सबैलाई थाहा छ होइन। इन्डियामा अहिले यत्रो ठुलो लेभलमा हुँदा पनि यस्तै प्राइस मनी मात्र दिन्छ र यत्तिकै एन्ट्री फी लिन्छ। अनि तपाईँको त इन्डियामा त अब कस्तो भनौँ न 500 रुपियाँ लिएर होइन 2000 एन्ट्री फी, सरी 2000 प्राइस मनी क्या फर्स्टलाई, त्यस्तो त्यस्तो पनि देखेको छु क्या मैले सिटी सिटी लेभलकै टुर्नामेन्टमा। सो त्यो हिसाबले यो हेर्ने भने धेरै राम्रो हो ब्रो। र यहाँ तपाईँलाई अपर्च्युनिटी पनि हुन्छ होइन। इन्डियामा त सबै प्रो प्लेयर हुन्छ होइन, यहाँ त अब एकदम सबै लाइक 90% लाइक फ्रेसर्स नै हुन्छन् क्या। सो यो चाहिँ धेरै राम्रो अपर्च्युनिटी हो फर न्यू कमर्स र पश्चिमी केटाहरूलाई एकदमै राम्रो हो यो अपर्च्युनिटी है। तर फेरि यसमा होइन मेडल सर्टिफिकेट चाहिँ काहीँ मेन्सन गरेको छैन। So I think medal certificate यसमा हुँदैन होला, बट त्यही पनि तपाईँ एकचोटि अर्गनाइजरलाई कन्ट्याक्ट गर्नु, उहाँको कन्ट्याक्ट र टिकटकमा एकचोटि मेसेज गर्नु होइन, सर्टिफिकेट या फेरि मेडल ट्रफी केही छ कि छैन भनेर एकचोटि कन्ट्याक्ट गर्नु होइन। मैले चाहिँ यहाँ पोस्टमा देखेको छुइनँ, सो I think छैन होला सायद होइन। सो डेट पनि थाहा भइसक्यो, एन्ट्री फी पनि थाहा भइसक्यो, प्राइस पुल पनि थाहा भइसक्यो, कति कसलाई प्राइस के हो। सो अब आउनुहोस् कुरा गरौँ यसको क्याटेगोरीको बारेमा है। र यसको वेट क्याटेगोरी चाहिँ हाम्रो ओपन क्याटेगोरी रहेको छ। यसमा कुनै पनि वेट क्याटेगोरी हुँदैन, सबै यो मिक्स हुन्छ, ओपन क्याटेगोरी हुन्छ। न यसमा 0 to 60, 0 to 70, 0 to 80 केही हुँदैन यसमा। तपाईँ 60 केजी भए पनि, 45 केजी भए पनि, 100 केजी भए पनि एउटै क्याटेगोरीमा खेल्नुहुन्छ। सो घरिघरि नसोध्नु कि दाइ म त 30 केजी हो, 40 केजी हो, म 90 किलोसँग नराखिदिनु मेरो, त्यो नसोध ब्रो। ओपन क्याटेगोरीको अर्थै यही हो। ओपन क्याटेगोरी अब तिमीले अब खेल्न सक्दैनौ भने नखेल, सिम्पल।
कुरो त्यही हो। ओपन क्याटेगोरीको मतलबै यही चिज हुन्छ क्या, ascending to descending, descending to ascending या बराबर वेट, जे ओपनमा किस्मतको भर हो क्या। तर म्याक्सिमम् टिनेजर्स हुन्छन् होइन, र म्याक्सिमम् चाहिँ 60 टु 70 को रेन्जमा हुन्छ। सो केही त्यस्तो छैन, 80% प्लेयरहरू त्यस्तै रेन्जमा हुन्छन्। र अब लास्टमा चाहिँ यसको लोकेसनको बारेमा कुरा गरौँ होइन। यसको लोकेसन चाहिँ देखिरहेको छ यहाँ दलदले कैलाश चोक ग्राउन्ड नवलपुर है। दलदले कैलाश चोक ग्राउन्ड नवलपुरमा यसको लोकेसन हुन गइरहेको छ र यसको डेट असार 7 स्याटरडे हुन गइरहेको छ र यो शनिबार हुन्छ हाम्रो। सो यसलाई फेरि म भनिदिइरहेको छु है, यसको डेट चाहिँ पोस्टपोन हुन सक्छ भनेको छ यहाँ पोस्टमा। सो एकचोटि तपाईँ अर्गनाइजरलाई कन्ट्याक्ट गर्नु उहाँको वाट्सएप नम्बरमा या फेरि उताको टिकटकमा। यो टुर्नामेन्टको बारेमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि पश्चिममा गराइरहेको छन् होइन, एकदमै राम्रो हो। किनभने त्यो ठाउँमा अलि मतलब त्यस्तो नराम्रो त भन्न खोजेन, लाइक जो हाम्रो जो पूर्व एरिया छ नि, सेन्टर अफ यो, अब पूर्वबाट केटिएम भनेको अलिक नजिक पर्छ कम्पेयर टु पश्चिमबाट केटिएम है। थाहा होला नि मैले भन्न के खोजिरहेको छु। सो पश्चिममा चाहिँ अलिकता डिस्टेन्स लामो हुन्छ, पूर्वमा चाहिँ त्यति धेरै हुँदैन। र पूर्वमा ठुल्ठुलो सिटिजहरूमा यो अलरेडी फेमस छ, लाइक केटिएम भन्दा नि फेमस छ क्या। अब विराटनगरमा 1 लाखको हुन गइरहेको छ र यो सेकेन्ड टाइम जो उसको जो फर्स्ट टाइमको जो बजेट थियो नि विराटनगरको, अहिलेसम्म हामीले त्यो बजेटको पनि गराउन सकेको छैनौँ क्या केटिएममा। सो विराटनगरमा तपाईँलाई हेर्नु कति धेरै हाइप छ होइन, धरानमा छ हाइप, अनि इटहरीमा छ हाइप, अनि झापामा छ हाइप, यो चारवटा पोइन्टमा बवाल हाइप छ है। अनि यतापट्टि हाम्रो केटिएम भयो, केटिएम र वीरगन्जमा भयो हाइप छ। सो पश्चिममा चाहिँ त्यस्तो आजसम्म भएको थिएन, यही बर्दियामा एउटा गाउँतिर भएको थियो, राजापुरमा, र यता नेपालगञ्जमा भएको थियो। अहिलेसम्म यही दुइटा ठाउँमा मात्रै भयो र त्यही पनि त्यस्तो धेरै लाइक त्यो क्रेज त आयो, तर त्यसको एडभर्टिजमेन्ट चाहिँ अहिलेसम्म धेरै सर्कुलेट भएको छैन क्या, भन्न खोजे बुझिरह होला नि, एकदम लाइक पुरै फैलिएको छैन क्या, सोसियलाइज भएको छैन। इभेन्ट त ठुलो भयो तर अलिक सोसियलाइज भएन क्या। सो त्यही भएर उहाँले अब यस्तो सानसानो इभेन्टहरू गरिरहन् होइन, यस्तो लोकल टिमहरूले। सो एकदम राम्रो कुरो हो र यसको प्राइज मनी पनि त्यो हिसाबले एकदमै राम्रो, एन्ट्री फी पनि एकदमै राम्रो हो। So all of the things are good, but एउटा चिज चाहिँ मन परेन कि यसको पोस्टपोन यो लेखेको छ नि यहाँ टेक्स्टमा, यो चाहिँ अलिक ठिक लागेन कि अब अर्गनाइजर भएपछि होइन, अब एन्ट्री फी सबै तोकेपछि नि यो पोस्टपोन्ड भनेर चाहिँ नलेख्नु पर्ने हो क्या। मान्छे झुकिन्छ क्या, दिउँ कि नदिउँ, पैसाको कुरो आउँछ क्या सिधै, दिउँ कि नदिउँ, अन्तिम दिन कुरेर बस्छ क्या मान्छे, तबसम्म लेट भइसक्छ क्या। र तपाईँले यदि पोस्टपोन्डै लेख्नु थियो भने तपाईँले यो सबै डिटेलहरू नदिएको भए हुन्थ्यो होइन, कि टुर्नामेन्ट नै लेट गराएको भए हुन्थ्यो, कि केही इमर्जेन्सी थियो कि अब आफ्नै एरियामा टुर्नामेन्ट गराउनु छ होइन, यस्तो पोस्टपोन्ड नलेखे। अब जस्तै म छु सिन्धुलीको मान्छे, तर मलाई गराउँछ हेटौडा केटिएम होइन, मैले त लेखा भए एउटा लेखेको भए स्वाभाविक एउटा कुरो हुन्थ्यो होइन, मलाई आउन ढिलो हुन्थ्यो, मेरो घरमा आफ्नै काम हुन सक्थ्यो होला भनेर। तर उनीहरू त अब आफ्नै होम टाउनमा गराइरहन् होइन, सो त्यहाँ त अब त्यस्तो नलेख्नु पर्ने हो। बट त्यही पनि अब लेखिहाल्नु भएको छ भने त्यस्तो कन्डिसनमा होइन, कमिङ सुन भनेर यसरी लेखेको भए राम्रो हुन्थ्यो क्या। कमिङ सुन, त्यस्तो धेरै डिटेलहरू होइन, हल्का प्राइस मनीहरू लेखिदिने, डेट सेट चाहिँ नतोकिदिने, अनि त्यो एन्ट्री फीहरू यता यता लेखिदिने, बेसिक चिजहरू, डिपली नजानु पर्ने। तर अब तपाईँले पोस्टपोन लेखिदिनु भएको त्यही एउटा नराम्रो चाहिँ चिज थियो अलिकता, मान्छे मैले नराम्रो भन्दा पनि अलिकति अक्वर्ड मान्छ कि ह्या यो टुर्नामेन्ट पनि हुन्छ, पोस्टपोन पनि हुन्छ, कस्तो समझमा आएन, यस्तो तरिकाको हुन्छ क्या। सुरुमा त मेरो पनि यस्तै हाल्थ्यो, पोस्टपोन सबै डिटेल लेखेर लास्टमा त पोस्टपोन पो भनेको, त्यही भएर झुकिन्छ क्या मान्छे। अरू बाँकी त सबै ठिक छ होइन। र अरूलाई कसैलाई यहाँ टुर्नामेन्ट खेल्न छ भने छिटोभन्दा छिटो खेलिहाल्नु है, अब एक हप्ता मात्रै टाइम छ, इफ यो पोस्टपोन भएन भने एक हप्ता मात्रै टाइम छ। र कन्ट्याक्ट गर्न छ भने यो अर्गनाइजेसनलाई कन्ट्याक्ट गर्नु, यहाँ तपाईँलाई टिकटकमा लिङ्क पनि दिएको छु मैले यहाँ बायोमा, डिस्क्रिप्सनमा। र उताको नाम चाहिँ नवलपुर आर्म रेस्लिङ हो र यता कन्ट्याक्ट नम्बर पनि दिएको छ, कन्ट्याक्ट नम्बर पनि तपाईँले वाट्सएप या फेरि कल गरिदिँदा हुन्छ। सो यति नै छ आजको भिडियोको लागि, आशा गर्छु भिडियो मन पऱ्यो च्यानल नै आउँछ लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हस्त धन्यवाद, बाई।